डकेन्द्र सिंह थेगिम लिम्बू ज्यूको बृहत चुनावी आमसभा यो चुलाचुली गाउँपालिका 4 आइतबारे इलाममा यहाँ।
होइन, मुढातिर जानु भनेर सबै सल्लाह चाहिँ हुँदैछ।
माथि छ पसल चाहिँ, यहाँको भएको पसल पनि निकालेर माथि भट्ट अगाडि सुविधा
अब के हुने हो?
मुढातिर चाहिँ किन योचोटि अब पार्टीबाट चाहिँ अघाउनु
बनाइदिएको छ।
पार्टी त अब सुरुमा ऊ लागेकोदेखि अहिलेसम्म
भएको हो?
पुरानो अब हुनु त पहिले त म त माओवादीको मान्छे त हो होइन, होसे हतौडामा लडेको मान्छे हो।
हजुर। ओहो, हजुर।
तर धेरै वर्ष पछाडि चाहिँ अब यत्रो वर्ष भयो केही भएन, केही गरेन। अनि अब यसपालि चाहिँ लु फेरि हेरौँ त हौ, जे हुने हुन्छ अब म।
अनि यहाँको बालबालिकाको कुराहरू सुन्दाखेरि पनि सबै मैले एकजना ज्येष्ठ नागरिकलाई सोधेँ, तर उहाँको नाति रहेछ, त्यो नातिले सिधै एकैचोटि मुढाको कुरोहरू आयो क्या। त्यो मैले रेकर्ड गरेको छु, मैले पोस्ट पनि गरेको छु। अनि यहाँको अहिले दुइटै उम्मेदवारको एकै ठाउँमा।
नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म यो विशेष गरी यहाँ चुलाचुली गाउँपालिका 4 आइतबारे इलाम आइपुगेको छु। दर्शक महानुभाव, यहाँ चाहिँ विशेष गरी आज बृहत चुनाव आमसभाको तयारी हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। र आज चाहिँ विशेष गरी यो चुनाव प्रचार प्रसार कार्यक्रमको अन्तिम दिन नै भन्न सकिन्छ। आज भरे मध्य 12 बजेबाट चाहिँ यसरी चुनाव प्रचार प्रसार गर्न पाइँदैन। र आज चाहिँ विशेष गरी स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बू ज्यूको बृहत चुनावी आमसभा यो चुलाचुली गाउँपालिका 4 आइतबारे इलाममा यहाँ तयारी हुँदैछ धमाधम। र यहाँ चाहिँ विशेष गरी यहाँ धेरैजना उपस्थित भइसक्नु भएको छ भने सुरक्षाकर्मीहरू पनि पर देख्न सक्नुहुन्छ। र यसरी आज चाहिँ यहाँ अन्तिम चुनावी आमसभा रहेको पनि जानकारी दिन चाहन्छु दर्शक महानुभाव। र यसरी यहाँ अहिले तयारी हुँदैछ र अहिले चाहिँ यहाँ यो
गेटसम्म गइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आयोजक समिति हार्दिक अनुरोध गर्दछ यहाँहरूलाई। र हामी अब केही समय पश्चात नै हामी हाम्रो कार्यक्रम गर्न हामी लागिरहेको पनि यहाँहरूलाई जानकारी।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ तयारी हुँदैछ यो आमसभाको र आज अन्तिम आमसभा पनि रहेको छ। यसरी प्रचार प्रसार गर्ने अन्तिम दिन रहेको छ। यसरी यहाँ गर्मीको कारणले गर्दा पनि यहाँ तिरपालहरू टाङ्ने काम भइरहेको छ भने स्टेजको काम पनि धमाधम भइरहेको छ। र आज चाहिँ विशेष गरी यो इलाम 2 उपनिर्वाचन र यहाँ आज चुलाचुली गाउँपालिका 4 आइतबारे इलाममा यो बृहत चुनावी आमसभा यहाँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अहिले तयारी हुँदैछ। र यसरी यहाँ चाहिँ अहिले यो घाम यति सर्को छ दर्शक महानुभाव, र पनि यति धेरैजनाको उपस्थित छ। अझ र्याली आउन बाँकी छ र यो तयारी हुँदैछ। यसरी यहाँ शीतलताको लागि चाहिँ तिरपाल टाँगेको छ भने यहाँ चाहिँ विशेष गरी सञ्चारकर्मीहरूको लागि भनेर यतापट्टि छुट्याइएको छ र यतापट्टि चाहिँ यहाँ कार्यक्रममा सहभागी हुनुहुनेहरूको लागि। र अहिले र्याली आउने तयारी हुँदैछ दर्शक महानुभाव। यसरी यहाँ चाहिँ विशेष गरी अहिले तयारी हुँदैछ र यहाँ सकेला।
त्यसो त नगरौँ है नानी।
र अहिले चाहिँ यहाँ विशेष गरी चुनावी सभामा जानलाई नै तयारी हुनुभएको होला है।
त्यही भनेर त।
ए अनि आमाको नाम चाहिँ?
मेरो कृष्णमाया राई,
कृष्णमाया राई। यहाँ इलाम के भन्छ तपाईँहरूको ठाउँलाई?
चुलाचुली
चुलाचुली वा 4 आइतबारे 4।
4 नम्बर आइतबारे
र यो चोटि चाहिँ के छ तपाईँहरूको अब चुनाव भोट हाल्ने दिन पनि आइसक्यो होइन?
आइसक्यो। अब योचोटि चाहिँ होइन, मुढातिर जानु भनेर सबै सल्लाह चाहिँ हुँदैछ।
माथि चाहिँ पसल चाहिँ यहाँको भएको पसल पनि निकालेर माथि भट्ट अगाडि सुविधा
अब के हुने हो?
मुढातिर चाहिँ किन योचोटि अब पार्टीबाट चाहिँ अघाउनु
बनाइदिएको छ।
पार्टी त अब सुरुमा ऊ लागेकोदेखि अहिलेसम्म खै पार्टी पार्टी कुदाउँदा पनि कुनै पार्टीले पनि केही गरेको जस्तो चाहिँ लाग्दैन।
भएको हो?
अब गर्नु त ठाउँ ठाउँमा त गरेको होला,
हजुर, तर पनि आफ्नो ठाउँमा चाहिँ केही भएन।
आफ्नो ठाउँमा त खै भनेको जस्तो हुँदैन।
र अहिलेसम्म चाहिँ निरन्तर तपाईँहरूले पार्टीमै दिनुभएको थियो है,
पार्टीमै दिएको, अहिलेसम्म नछुटै पार्टीमै दिएको हो।
र पार्टीलाई विश्वास गरेर नै दिनुभयो, उसले नै केही गर्छ कि भनेर होइन। तर पनि अहिलेसम्म चाहिँ केही लचारपाटो लागेन।
गर्छ कि भनेर केही लागेन, केही नै अब भनेको जस्तो नभएपछि
केही पनि चाहिँदैन।
अनि योपल्ट चाहिँ नयाँ ठिकाउता धरानको मेयर
हजुर, हर्क साम्पाङज्यूको।
हर्क साम्पाङज्यूकोहरू हेर्दै युट्युबमा हेर्दै बस्छौँ,
हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
साह्रै राम्रो लाग्छ कामहरू पनि।
उहाँको कामहरू एकदमै मनपर्छ?
अनि कसैसँग नडराउने, नानी यता आउनु, नडराउने खालको,
हजुर,
कस्तो अर्कै खालको नि, अर्कै खालको जस्तो लाग्छ।
आँटिलो होइन?
आँटिलो, अब गरेको कुरा सोचेको कुरा काम पुरा नगरी नछोड्ने खालको त्यस्तै लाग्छ, आँटिलो एकदम।
ए,
नानी
अब यो तपाईँहरूको इलाम 2 क्षेत्रमा पनि डकेन्द्र सिंह थेगिम स्वतन्त्रबाट हुनुहुन्छ र योचोटि चाहिँ उहाँलाई भोट दिएर जिताएर मेयर हर्क साम्पाङ जसरी नै काम गर्न
हेर्नु गर्नुहुन्छ कि भनेर।
हजुर
अनि त्यस्तै साहसी हुनुभयो भने त अब यो ठाउँ पनि यस्तै भए पनि अर्कै खालको अलि रूप लिन्छ कि। चुलाचुलीको छेउमा परेको छौँ हामी त।
हजुर, यहाँ चाहिँ विशेष गरी समस्या चाहिँ के के छ?
समस्या भनेको त अब यो हुनु त पार्टीले पनि नगरेको त होइन नै, लाइनहरू दियो यताउता गरेर गरेकै हो।
हजुर
र पनि अब यो चाहिँ खै धेरै छ हौ समस्याहरू, बताएरै साध्यै छैन।
है, र अब यो चोटिबाट चाहिँ
तर पार्टीले पनि गर्नु त गरेकै हो। अब हामीलाई यो रतुवा खोलाको ठुलो पुलको उ थियो, त्यो पुल अब पार्टीबाटै भएको हो। हुनु चाहिँ
तर पनि मेन मेन ठुलो कामहरू चाहिँ।
ठुल्ठुलो कामहरू त्यही भयो होइन।
हजुर,
अनि मसिनो काममा चाहिँ छैन हौ, खै अब बाटोघाटो भन्यो यताउता त्यस्तोहरूमा चाहिँ छैन।
योचोटि चाहिँ इलाम 2बाट चाहिँ यो उपनिर्वाचनमा चाहिँ स्वतन्त्रलाई नै विजय गरेर अगाडि बढाउँ भन्न चाहनुहुन्छ।
त्यस्तै चाहन्छौँ हामी चाहिँ, सल्लाह त्यस्तै हुँदैछ गाउँघरतिर पनि। अब अरू पार्टीकोहरूलाई पनि लु यसो है भन्ने नै हाम्रो घरपट्टि बाबैले नै यताउता गर्नुहुन्छ। खै के हुने हो नि नानी,
ए हस्, हुन्छ, धन्यवाद आमालाई, छोटो मिठो कुराकानी भयो होइन।
खै।
म चाहिँ विशेष गरी यो इलाम क्षेत्र उपनिर्वाचनको लागि यहाँ स्थानीयहरूसँग उहाँहरूको विचार लिँदैछु। दर्शक महानुभाव नमस्कार आमा, आमाको परिचय दिनु न।
नमस्कार। मेरो परिचय, मेरो नाम चाहिँ शुभमाया राई हो।
हजुर हजुर, इलाम
घर चाहिँ यही पऱ्यो, 4 नम्बर वडा, इलाम 4, चुलाचुली आइतबारे 4 नम्बर।
चुलाचुली आइतबारे 4 नम्बर। र चुनाव त नजिक आइसकेको छ होइन, भोट हाल्ने दिन पनि आमा, अनि के छ तपाईँहरू योचोटि के गर्दै हुनुहुन्छ?
हजुर हजुर। अब खोइ हल्का फल्का भन्नै पर्दा त अब जमातकै हिसाबले त अब मुढाकै बढी जमात चाहिँ देखिँदैछ होइन।
हजुर,
अब जित्नु चाहिँ के हो, अब मुढामै जान्छ होला हौ यसपालि त नानी।
योचोटि चाहिँ मुढालाई नै किन चुन्नुभयो आमा?
मुढा अब धेरै राम्रो होइन, अब उहाँको भनाइहरू पनि राम्रै छ अहिलेसम्म भनेर मुढामा दिने विचार गरियो नानी। अब धेरै पुरानो, अब हुनु त पहिले त म त माओवादीको मान्छे त हो होइन, हँसे हतौडामा लडेको मान्छे हो।
हजुर, ओहो, हजुर,
तर धेरै वर्ष पछाडि चाहिँ अब यत्रो वर्ष भयो केही भएन, केही गरेन। अनि अब यसपालि चाहिँ लु फेरि हेरौँ त हौ, जे हुने हुन्छ, अब मर्ने बेला भइसक्यो भनेर हौ नानी।
लामो समय एउटैमै लाग्नुभयो, योचोटि चाहिँ फेर्न चाहनुहुन्छ?
अँ हजुर, फेर्न चाहने।
अब योचोटि चाहिँ स्वतन्त्र उम्मेदवारबाट उठ्नु भएको डकेन्द्र सिंह थेगिमलाई विजय गराउन चाहनुहुन्छ र लामो समय नै पार्टीलाई हेऱ्यौँ होइन, योचोटि चाहिँ स्वतन्त्रलाई पनि एकपल्ट मौका दिउँ भनेर है।
हजुर हजुर, हजुर, हजुर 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 नानी, हजुर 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 हजुर, एकपल्ट दिउँ भनेर नानी।
र स्थानीय हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूको हातमै हुन्छ अब कसलाई अगाडि लाने कसलाई पछाडि राख्ने भन्ने कुरा।
हजुर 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 हजुर
र अहिलेसम्म काम गर्नु नसकेकोहरू चाहिँ जितेर जानु भएपछि चाहिँ उहाँले गर्नुहुन्छ जस्तो लाग्छ आमा?
हजुर। खोइ अब त्यो गर्नु सक्छ भन्नु पनि खोइ अब सकिएन, आश चाहिँ कम्ती कम्ती नै छ, कतै गर्छ कि भन्ने मात्रै हो। अब यसले चाहिँ गर्छ भन्ने चाहिँ अब छैन।
त्यही आशैले हो।
हजुर
अनि अर्को एउटा विशेष कुरा चाहिँ यहाँ गर्नु हामीले चाहँदा चाहँदै पनि नसकेको चाहिँ यहाँ गाउँपालिका अहिले जुन कार्यक्रम भइराखेको छ नि, त्यहाँ चाहिँ हामीले माटो दिएको हो गाउँपालिकामा।
हजुर हजुर,
पहिले यो मालपोत कार्यालय बनाउने भनेर चाहिँ हामीले त्यो गरेर त्यो सिलसिलामा हामीले माटो चाहिँ दियौँ, तर अहिलेसम्म यहाँको चाहिँ कसैले पनि उठाएको छैन कुरा। खोइ अब बनाउँछु भन्छ, बनाउँछु भन्छ मात्रै, छैन छैन, एउटा एक चप्परी।
बनेको छैन।
अब योपल्ट जिताएको मा चाहिँ आश गरौँ न नाना।
खोइ को नि हो अब यसपालि चाहिँ हुन्छ कि भएन भने त अब बारी जोत्नेमा पो पर्दैछौँ हामी। 8-9 घर छौँ यहाँ, 8-9 घर छौँ।
हजुर,
मैले 1.5 कट्ठा माटो दिएको छु होइन, यहाँ 1.5 कट्ठा माटो दुईजनाले 1.5-1.5 कट्ठा, 3-3 कट्ठा माटो दिएको छौँ, अरूले 1-1 कट्ठा त्यस्तै गरेर दिएको छौँ माटो।
यसरी माटो तपाईँहरू स्थानीयले दिँदा पनि त्यहाँ चाहिँ बनेको छैन।
बनेन, छैन छैन छैन। खोइ कसैले प्रतिनिधिले पनि लु बनाउनु पर्छ भनेर उठाएको पनि छैन।
जान्छु अलिक एकछिनमा
अब हामी त बसिरहेछौँ, के गर्नु र?
र यो जनप्रतिनिधिहरू चाहिँ अब जितेपछि चाहिँ तपाईँहरूले देख्न पाउनु भएको छ कि छैन? जितेर जानुहुन्छ?
हजुर, बनाउने अब त अब बनाउने योजनामा चाहिँ अब आएपछि चाहिँ हामी देख्न चाहिँ चाहन्छौँ
एकछिनमा आउनुहुन्छ भन्छु।
हजुर।
होइन। अब पाउँछौँ पाउँदैनौँ, अब त्यो चाहिँ आफ्नो दिनको कुरा पनि हो। भर्सकै अब हामीले दिएको माटोमा बनाओस् बनियोस् भन्ने नै चाहना चाहिँ हो नानी।
र यसरी भोलिको दिनमा चाहिँ हाम्रो स्वतन्त्र उम्मेदवारज्यूले जितेर जानुभयो भने अवश्य पनि तपाईँहरूले दिनुभएको माटोको सही सदुपयोग होस् होइन भन्ने चाहनुहुन्छ।
हजुर हजुर, बनाउँछ। हजुर हजुर, होस् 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 नानी होस्। हजुर
र तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई है आमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर
अब यो भोट लाउने दिन आउँदैछ होइन,
हजुर। अब उहाँहरूलाई त अब जुन हामीले सोचेको जस्तो अब भोट हुनुपर्छ, जितोस्, उनीहरूले पनि जितोस् होइन। अब एउटा निष्पक्ष ढङ्गले जितोस्, राम्रो नीति लियोस्, उनीहरूले पनि जितोस् भनेको आफ्नो चाहना पुरा होस् भन्नु चाहन्छु।
सही सही मान्छेलाई जिताउँ है।
जे सही मान्छेलाई जिताउन सकौँ।
हस्, धन्यवाद आमा।
हुन्छ हुन्छ।
र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ सञ्चारकर्मी निमा पङ्सुवा दाई हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी यहाँ बिहानै आउनुभएको, उहाँले यहाँ स्थानीयहरूसँग पनि धेरै जानकारी लिनुभयो र उहाँसँग नै म जोडिन चाहन्छु। नमस्कार दाई।
नमस्कार।
र अहिले चाहिँ हामी चुलाचुली आइतबारे 4मा छौँ है। आज चाहिँ विशेष गरी स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको चुनावी सभा, आम सभा यहाँ रहेको छ र तपाईँ बिहानै आउनुभएको कारणले गर्दा पनि यहाँको माहौल चाहिँ कस्तो देख्नुभयो दाइ?
आज म पनि पहिलोचोटि आइपुगेको थिएँ।
हजुर
मैले चाहिँ माङ्सेबुङको रेन्ज हेरेर आएको थिएँ, तर यो दमकबाट नजिकै रहेछ। दमकदेखि नजिकै रहेको कारणले गर्दा हामी नजिकै आइपुग्यौँ, छिटो पनि आइपुग्यौँ। आउनुभन्दा अगाडि मैले यहाँको माहौल पनि हेरेँ, तर फेरि आजै नै फेरि यहाँ नेकपा एमालेको स्वाङ उम्मेदवारको पनि आज यहाँ चुनावी सभा रहेछ। अनि मैले यहाँको स्थानीयहरूलाई पनि सोधेँ, मैले रेकर्डेड पनि गरेँ, नन रेकर्डेड पनि गरेको छु। सोधेँ भन्दा फेरि खै रेकर्डेड भन्ने कुरा पनि हुन्छ, रेकर्डेड गरेको सोधेँ, नन रेकर्डेड गरेको पनि छ। अनि यहाँको बालबालिकाको कुराहरू सुन्दाखेरि पनि सबै मैले एकजना ज्येष्ठ नागरिकलाई सोधेँ, तर उहाँको नाति रहेछ, त्यो नातिले सिधै एकैचोटि मुढाको कुरोहरू आयो क्या, त्यो मैले रेकर्ड गरेको छु, मैले पोस्ट पनि गरेको छु। अनि यहाँको अहिले दुइटै उम्मेदवारको एकै ठाउँमा फेरि यो कार्यक्रम भएको अवस्था देख्दाखेरि पनि यहाँको झकिझक सजी सजावट, यहाँको माहौल, हेर्दाखेरि चाहिँ अब मुढाकै देखिन्छ। अब भोलि के होला त्यो त भन्न सकिँदैन, तर पनि एकै दिनमा आज एकै ठाउँमा कार्यक्रम भइरहँदाखेरिको अवस्था र यहाँको सजी सजाउ हेर्दाखेरि, यहाँको मान्छेको चहल पहल हेर्दाखेरि, मान्छेको बुझाइ सुन्दाखेरि चाहिँ डकेन्द्र सिंह थेगिम जसको चुनाव चिन्ह मुढा छ उहाँहरूकै पक्षमा अलिकति भनिएको देखिन्छ।
हजुर हजुर
देख्न चाहिँ अब फेरि पनि मैले दोहोऱ्याएर आएँ, भोलिको परिणाम आउँछ के हो थाहा छैन, तर माहौल सरसर्ती हेर्दाखेरि चाहिँ होइन यहाँ अब डकेन्द्र सिंह थेगिमको पक्षमा अनि यहाँको स्थानीयले पनि के भने अब धेरै पटक हेरियो होइन, अब हामी नेतृत्व फेर्ने भन्ने कुरा पनि भइरहेछ। नेतृत्व फेर्ने तथापि फेरि पनि के भएको छ भन्दाखेरि ती अघिल्लो नेतृत्वहरू जितेर गएका जनप्रतिनिधिहरू थिए, उनीहरूले चाहिँ यहाँको स्थानीयहरूलाई चाहिँ नहेरेको, गएपछि गएको गएकै है फर्केर नआउने यस्ता गुनासोहरू पनि गरे र भोलिको दिनमा डकेन्द्र सिंह थेगिमले पनि जितेर गएको खण्डमा फेरि यस्तै हुने हो कि भनेर उहाँले आशंकाहरू पनि गर्नुहुन्छ होइन। यो चाहिँ अलिकति नेतृत्व तहहरू जनप्रतिनिधिहरूले बुझ्नुपर्ने कुरो हो। काठमाडौँ जो जहाँ बस्नुहुन्छ माथि बस्नु भएन, बेला बेलामा आफ्नो निर्वाचन क्षेत्रमा पनि आउनु पऱ्यो, के कसो छ दुःख सुखको कुरोहरू गऱ्यो भने चाहिँ पक्का पनि जुनसुकै पार्टीले जितेर गयोस् तर यो जनप्रतिनिधिले चाहिँ यसरी आफ्नो एरियामा फर्केर आउने गरिएको खण्डमा चाहिँ पक्का पनि जनताको मन जित्न सक्छ। अब भनिएको कुरोहरू पुरा नगर्न नसक्ने त्यो आफ्नै ठाउँमा छ होइन, तर पनि आउने जाने गर्यो, अब हाई हेलो गर्न थाल्यो, दुःख सुखको कुरा गऱ्यो भने चाहिँ जुनसुकै पार्टीले जिते गए पनि त्यो चाहिँ राम्रो हुने रहेछ। ती कुरोहरू चाहिँ फेरि पनि चुनाव जितेर गइसकेपछि बिर्सिने चाहिँ त्यो छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि जनताको जुन मतहरू छ कतिपयले खरिद गरिएको, किनिएको है, रातारात पल्टाउँछु भन्ने त्यो कारणले गर्दा पनि व्यवस्था गरिएको हुन्छ।
हजुर हजुर त्यो हजुर
पछिल्लो समयमा आएर कतिपय राजनीतिक दलहरू भन्छ आज जेसुकै माहौल होस् हामी 3 दिनमा पल्टाइदिन्छौँ भन्ने कुरो पनि भन्दैछ अरे, त्यस्तो कुरो पनि आइरहेछ अरे होइन। अनि याङ र छ्याङको कुराहरू आइरहेछ अरे, पैसा र छ्याङमा बिकिहालिन्छ अरे तिनीहरू, हामी किनिहाल्छौँ त भन्ने भन्छ अरे। म इलाम जिल्लाको क्षेत्र नम्बर 2 को मतदाताहरूलाई पनि के भन्न चाहन्छु, तपाईँहरूलाई पक्कै पनि भेडा बाख्रा जस्तो गाई गोरु जस्तो खरिद गर्ने अवस्था भन्दैछ, भन्दै रहेछ। त्यस कारणले गर्दा तपाईँहरूलाई पैसा इनकेस दिन आएको खण्डमा तपाईँ खान सक्नुहुन्छ, खाइदिनुहोस्, तर आफूले इच्छाको व्यक्ति, इच्छाको उम्मेदवारलाई भोट दिनको लागि म विशेष आग्रह गर्न चाहन्छु। याङ र छ्याङ भन्दैछ है, तपाईँहरूलाई सचेत गर्न चाहन्छु, दियो भने खाइदिनुहोस् होइन, तर अब कसलाई मनपर्छ तपाईँको आफ्नो इच्छाको व्यक्तिलाई पनि तपाईँले दिन सक्नुहुन्छ। यति बेला नै हो मौका भनेको, फेरि पनि तपाईँहरूलाई चुक्न सक्छ, अनि फेरि पनि तपाईँहरूलाई भोट दिएर पठाउने, जिताउने, अनि आएन, फर्केन, हेरेन भन्ने गुनासो नहोस्। कस्तो मान्छेले दिनुपर्ने हुन्छ त्यो तपाईँले विचार गरेर दिनुपर्ने हुन्छ। त्यस्तो खालको व्यक्ति भेडा बोका जस्तो, भेडा बाख्रा जस्तो, गाई गोरु जस्तो खरिद गर्ने खालको पार्टीहरू होइन, त्यस्तो नेताहरू छ भने तपाईँहरूले चाहिँ चिन्नुपर्ने हुन्छ। तपाईँहरूलाई पैसा कसरी दिन खोजेको छ भने चाहिँ पक्का पनि यसले हामीलाई खरिद गर्दैछ है, हामीले किन्दैछ है भन्ने कुरा चाहिँ भन्नु पर्यो, सोच्नु पर्यो, खाइदिनु होला र इच्छाको व्यक्ति उम्मेदवारलाई चाहिँ तपाईँले भोट हाल्न पनि हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद है।
धन्यवाद।
दर्शक महानुभाव, मैले विशेष गरी यहाँ स्थानीयहरूसँग कुराकानी गरेँ र यहाँ देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू एकदमै यो सुरक्षा दिनको लागि पर्नु भएको छ भने र आज विशेष गरी यो चुनावी आमसभाको लागि चाहिँ यसरी सभ्य र भव्य तरिकाले यहाँ स्वागत गरिएको छ। यसरी छेउछेउमा चाहिँ मुढा चिन्ह भएको झन्डा राखिएको छ भने यहाँ चाहिँ अहिले यो र्यालीको लागि जाँदै हुनुहुन्छ धेरैभन्दा धेरै दर्शक महानुभाव। र आज चाहिँ यहाँ यो इलाम 2 उपनिर्वाचनको लागि चाहिँ यो चुलाचुली आइतबारे 4मा चाहिँ चुनावी आमसभा हुँदैछ र अन्तिम हो दर्शक महानुभाव। र आज यहाँ जति पनि कार्यक्रम हुन्छ म देखाउने नै छु भन्दै दर्शक महानुभाव, म अहिले चाहिँ यो र्यालीको लागि तयारी हुँदैछ र मैले अघि कार्यक्रम हुने स्थल पनि देखाएँ र यहाँ स्थानीयसँग पनि कुराकानी गरेँ दर्शक महानुभाव।
हेलो, त्यो मञ्चदेखि ओह्रालो जाँदैछ, त्यहाँ र्याली आउँदैछ अरे, र्याली तलबाट आउँदैछ अरे, र्यालीमा जाँदैछु। दमकदेखि माथितिर गरी बाटोमा माथिबाट घुमेर आएको त तल्लोबाट सिधा रहेछ है, तल्लोबाट सोझेर आउनु।
यसरी यो आइतबारे 4मा चाहिँ अहिले भव्य तरिकाले नै कार्यक्रमको तयारी हुँदैछ र यसरी आउँदै हुनुहुन्छ, कोही कोही जाँदै हुनुहुन्छ यो चुनाव प्रचार प्रसारको लागि।
कहाँ हो अहिले? ए बेलडाँगे माथिबाट आऊ, त्यहाँ माथिबाट त्यहाँ ओह्रालो ओह्रालो रहेछ। दाहिने दाहिने दाहिने।
आज चाहिँ यहाँ यो ठाउँमा कार्यक्रम रहेको छ स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको।
अघि नभए त्यो भएको भए तलबाट सिधै नजिक थिएछ कि।
र
निकै तल रहेछ।
मैले अहिले चाहिँ यति नै देखाएँ दर्शक महानुभाव, हामी अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै अहिलेलाई म यो दृश्य देखाउँदै बिदा हुन्छु।
पुल भनेकोदेखि तरेर तेर्सिँदै दाहिनेकै दाहिने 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 लाग्ने बित्तिकै झन् दाहिने यता मरेर फेरि ओह्रालो।
हस् त, नमस्ते।